कबिता र पत्रकारिता। महाकवि देवकोटाको पागल कबिता पढेपछि लाग्यो म पनि कवि बन्छु। महाकवि देवकोटाको पागल कबिता पढेपछि लाग्यो म पनि कवि बन्छु। भ्रमको भद्दा पर्दा च्याती सत्य उघार्छु। क्रान्तिका नाममा कीर्तन गर्दै हिँड्ने कीर्तिलाई स्वाहा पार्छु। वादको बोक्रा भित्र विषको भाँडो राख्ने भाँडको उछिटो काट्छु। तर देशमा कबिता बुझ्ने मान्छे खै,
आँय।
तर देशमा कबिता बुझ्ने मान्छे खै, साथ दिने कवि खै।
भैया अब अंतिम समापन हो त खाना खा निकले।
आज त बारी जोत्ने हलो गर्छ सबको भलो भन्ने टुक्का मिलायो, बच्चा भुलायो, खुदे कवि बन्यो। तिमीलाई देख्दा म भुतुक्कै, वास्तै गरेनौ म खुत्रुकै भन्ने रोइले कविहरू छन्। कोही दलका गलगाँड बनेका तकमा पद पदवीका पुरेत कविहरू छन्। कोही नेताको फेता फूल माला पत्नी साला पछ्याउने भाट कविहरू छन्। ठाउँ फेर्ने तर कबिता नफेर्ने, ठाउँ फेर्ने तर कबिता नफेर्ने, 50 वर्षसम्म एउटै कबिता सुनाउँदै हिँड्ने रटाने कविहरू छन्। कविको भेष धारण गरी टोपी झोला बोक्ने, 5वटा कलम भिर्ने, 3 पाते कबिता संग्रह बाँड्ने गाँठे कविहरू छन्। छिटाछिटी फकाउन, हो कि जस्तै बनाउन मायाका मन्त्र सुनाउने ओदे कविहरू। परिवर्तनका नाउँमा विदेशीलाई फूल ओछ्याउने र स्वदेशीप्रति काँडा उमार्ने आत्मवञ्चक कविहरू छन्। दामको दर भाउमा वाक्य बटार्ने खेताला कविहरू छन्। भोज भतेर भेट भोग र भागका लागि शब्द मुरुठ्याउने मुङ्ग्रे कविहरू छन्। यति मात्र होइन, आधुनिकताका नाममा तिम्रो डाल राम्रो, चाल राम्रो, बाल राम्रो, ताल राम्रो, हाल राम्रो भन्दै र्याप हान्ने झ्याप कविहरू। यस्ता कवि र यिनका कबिता प्रिय छन्, पुरस्कृत छन्। यस्ता कवि र यिनका कबिता प्रिय छन्, पुरस्कृत छन्। यसबाट क्रान्ति त के पत्लो पनि नकुट्टिने भएपछि म आलु कविको सङ्गत छाडेर पिँडालु पत्रकारितामा प्रवेश। यसबाट क्रान्ति त के कत्लो पनि नकोटिने भएपछि म आलु कविको सङ्गत छाडेर पिँडालु पत्रकारितामा प्रवेश गरेँ। खुइलिएको तालु जस्तो आलु भन्दा जिङ्ग्रिङ्ग झुस पलाएको पिँडालु पत्रकारिता कसैलाई मनै नपरे पनि सबैलाई अनिवार्य छ। खुइलिएको तालु जस्तो आलु भन्दा जिङ्ग्रिङ्ग झुस पलाएको पिँडालु पत्रकारिता कसैलाई मनै नपरे पनि सबैलाई अनिवार्य छ। मिडिया विधेयकले पिँडालुको कोक्याउने काँडा हटाएर त्यसलाई आलु बनाउन खोजे पनि म पिँडालु हुन प्रयासरत छु र सदा प्रतिबद्ध छु। यो पहिलेको एउटा शैली थियो, अब अहिलेको अलिकति केही कुराहरू पनि मिसाएर बनाएँ मैले। ताली बजाइदिनु भएकोमा धन्यवाद। मेरो तर्फबाट कुनै गाली छ भने यहाँहरूले अलिकति शमन गरिदिनु होला। धन्यवाद।